नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज हामी तपाईहरुलाई जानकारी दिनको लागि गइरहेका छौँ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा फ्लडलाइट जडान भइसकेपछि अरू के के बन्दैछ, फ्लडलाइट जडान गरिएको पहिलो क्रिकेट मैदान एक्स्ट्राटेकमा भन्ने कुराहरू जानकारी गराउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। रूपन्देहीको तिलोत्तमामा एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम निर्माणाधीन अवस्थामा छ। विनोद कुँवर र उनकी पत्नी सुदीक्षाले 50 करोड लगानी गरेर अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गरिरहेका छन्। उनीहरू आफैले खरिद गरेको 5 बिघा जमिनमा 2080 साल जेठ 29 गते क्रिकेट स्टेडियमको शिलान्यास गरेका थिए। अहिले 5वटा फ्लडलाइट जडान गरी परीक्षण भइरहेको छ। यो सँगै एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम फ्लडलाइट जडान गरिएको नेपालको पहिलो क्रिकेट मैदान बन्न पुगेको छ। क्रिकेट खेल्न मिल्ने गरी तयार गरिएको रङ्गशालाको उद्घाटन भने 2080 फागुन 28 गते नै लिजेन्ड्स कप क्रिकेट प्रतियोगिता आयोजना गरी गरिएको थियो। रङ्गशालामा अहिले अन्य भौतिक संरचना निर्माणका कामहरू पनि भइरहेका छन्। अहिले VIP box, player box, changing room र मिडिया बक्स सहितका 4-4 तलाका दुईवटा भवन बनिरहेका छन्। कुँवरका अनुसार ती भवनको चौथो तलाको काम भइरहेको छ भने तत्काल कुनै प्रतियोगिता आयोजना भएको खण्डमा भिआइपी बक्सबाट बसेर खेल हेर्न सकिने अवस्थामा संरचना निर्माण भइसकेको छ। निर्देशक कुँवरका अनुसार रङ्गशालामा नेट प्र्याक्टिसका लागि समेत छुट्टै पिच तयार भइरहेको छ, जुन अन्तिम चरणमा पुगेको छ। प्याराफिटको काम सुरु भइसकेको छैन। यद्यपि यसै वर्ष 5000 क्षमताको प्याराफिट निर्माणको काम अगाडि बढाउने उनको योजना छ। अर्को वर्षसम्म 10,000 र 5 वर्षभित्रमा 25,000 दर्शक अटाउने प्याराफिट निर्माण हुने उनले बताएका छन्। रङ्गशाला बनाउने मात्र नभई एकाडेमी सञ्चालन गरेर डिप्लोमा इन क्रिकेट कोर्स पढाएर अन्तर्राष्ट्रिय स्तरमा खेल्ने नेपाली खेलाडी उत्पादन गर्ने आफ्नो उद्देश्य रहेकाले सोही अनुसारका संरचना निर्माण भइरहेको कुँवरले बताएका छन्। यहाँ नियमित खेल सञ्चालन हुनुको साथै एकैपटक 150 जनालाई एकाडेमीमा राखेर प्रशिक्षण दिइने कुँवरले जानकारी दिएका छन्। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको क्युरेटरको भूमिकामा युएईमा लामो समय बसेर अबुधाबीको शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा सेक्रेटरको जिम्मेवारी लिएका माधव पाठक छन्। बिहिबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको टोली स्टेडियम अवलोकन गर्न पुगेका थिए। त्यसक्रममा कुँवरले काम सुरु गरेको 1.5 वर्षमै 5वटा फ्लडलाइट सहितको क्रिकेट स्टेडियम तयार गर्न सफल भएको बताएका छन्। कुँवरले नेपालमा सुविधा सम्पन्न क्रिकेट स्टेडियम बनाउने विदेशमा बसेर देखेको सपना 2.25 वर्षमा पूरा भएको बताएका छन्। सानो उमेरदेखि नै आफूमा क्रिकेट खेलप्रति मोह जागेको भए पनि अस्ट्रेलियामा रहँदा क्रिकेटलाई अझै नजिकबाट बुझ्ने अवसर पाएको र नेपालमा आफ्नै लगानीमा भए पनि क्रिकेट स्टेडियम बनाउनु पर्छ भन्ने सोच आएको सम्झिएका छन्। त्यति ठुलो लगानीमा क्रिकेट स्टेडियम बनाउन सक्छ र भन्ने कतिपयको आशंका थियो। मलाई पनि एकातर्फ स्टेडियमको काम द्रुत गतिमा अगाडि बढाउनु थियो भने त्यसको लागि रकम जुटाउनु पर्ने चुनौती थियो। सबैको सकारात्मक सहयोग र ऊर्जाले आर्थिक सङ्कलन गर्ने मात्र होइन, 1.5 वर्षमै स्टेडियम तयार गर्न सम्भव भएको हो, उनले भनेका छन्। कुँवरले क्रिकेट स्टेडियम आफ्नो निजी लगानीमा बनेको भए पनि यो सरकारकै सम्पत्ति भएको बताएका छन्।
प्राइभेट हो, यो सरकारकै सम्पत्ति हो र म आफै खेल्नको लागि अथवा एउटा व्यक्ति खेल्नको लागि बनाएको पक्कै पनि होइन। त्यो भएको भए सायद मैले होटल अथवा रेस्टुरेन्ट अथवा अरू चिज गर्थेँ होला।
स्टेडियममा मैले लगानी गरेको भए पनि यो सरकारकै सम्पत्ति हो। सरकारले जतिखेर प्रतियोगिता गर्न चाहन्छ हामी स्टेडियम उपलब्ध गराउँछौँ। विदेशमा पनि धेरैजसो निजी क्षेत्रले लगानी गरेका संरचना सरकारकै सम्पत्तिको रूपमा रहेका हुन्छन्। यो पनि सरकारकै सम्पत्ति हो, उनले भनेका छन्। उनले धेरै क्रिकेट खेलाडी उत्पादन गरेको जिल्ला मात्र नभई सबैभन्दा ठूलो क्रिकेटको देशको छेउमा रहेकाले पनि स्टेडियमका लागि रूपन्देही रोजेको बताएका छन्। रूपन्देहीले धेरै क्रिकेट खेलाडी जन्माएको छ। नजिकै सबैभन्दा ठूलो क्रिकेटको देशको सिमाना जोडिएको छ। मेरो परिवार पनि यहीँ बस्ने र तिलोत्तमामा नेपालकै उत्कृष्ट नगरपालिका भएकाले पनि यही क्षेत्रलाई रोजेको हुँ, कुँवरले भनेका छन्। नेपालीलाई एक अर्कासँग जोड्ने र नेपाललाई विश्वसामु चिन्याउने क्रिकेट खेल नै भएको उल्लेख गर्दै उनले सरकारले क्रिकेट लगायत अन्य क्षेत्रमा लगानी गर्नुपर्ने बताएका छन्। कार्यक्रममा प्रतिनिधि सभा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले सरकारबाट निजी क्षेत्रमा भएका लगानीलाई आवश्यक सहयोग गर्न जरुरी रहेको बताएका छन्। खेल क्षेत्रमा निजी क्षेत्रले गरेको यो लगानी अन्य युवाहरूलाई समेत उदाहरण बनेको छ। अहिले जसरी खेल पर्यटनको विकास भएको छ, त्यसबाट मुलुकको आर्थिक समृद्धिमा टेवा मिल्नेछ, थापाले भनेका छन्।
समितिका सदस्य देवेन्द्र पौडेलले खेल पूर्वाधारमा निजी क्षेत्रबाट भएको लगानीमा नयाँ सुरुवात भएको, निजी क्षेत्रबाट अर्थ लगानी भएका स्थलमा सरकारले सहयोग सधैँ रहने उनले बताएका छन्। निजी क्षेत्रले लगानी गरेको भए पनि सरकारबाट आवश्यकता महसुस गरेर नै अहिले हामीहरू अध्ययनमा आएका हौँ। स्टेडियमलाई गर्नुपर्ने सहयोग सरकारको तर्फबाट रहनुपर्छ उनले भनेका छन्। समितिका अर्का सदस्य छविलाल विश्वकर्माले क्रिकेट खेलबाट देशको नाम विश्वमा नै चिनिएको भए पनि पूर्वाधार निर्माणमा भने ढिला भएको बताएका छन्। सरकारको मुख ताक्ने प्रवृत्ति अन्त्य हुने गरी एक्स्ट्राटेक क्रिकेट स्टेडियम तयार भएको छ। अन्य क्षेत्र जस्तै खेल क्षेत्रमा गरिएको लगानी पनि व्यावसायिक बन्न सक्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ उनले भनेका छन्। तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले स्टेडियमलाई सडक सञ्जाल, विद्युत र सुरक्षा मुख्य आवश्यकता रहेको भन्दै यसका लागि नगरपालिकाबाट पहल गरिरहेको बताएका छन्। कार्यक्रममा उपप्रमुख जागेश्वरी चौधरी, रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे, नेपाल पत्रकार महासंघका अध्यक्ष दिनेश पाण्डे, पत्रकार दिवेन्द्र कुँवरले खेलकुदको उर्वर भूमिका रूपमा चिनिएको रूपन्देहीमा नयाँ गहना थपिएको भन्दै यसलाई सरकारबाट आवश्यक सहयोग रहनुपर्ने बताएका छन्। यसरी एक्स्ट्राटेक क्रिकेट मैदानमा अब आइसिसीका प्रतिनिधिहरू पनि स्थलगत अवलोकन गर्न आउने विनोद कुँवरले जानकारी दिएका छन्। यसरी नेपालकै पहिलो फ्लडलाइट जडित क्रिकेट स्टेडियममा अब के के काम हुन बाँकी छ र के के काम भएको छ सम्पूर्ण जानकारी आजको भिडियोमा तपाईँहरूलाई दिएका छौँ। भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ अपडेटहरू तपाईँहरूलाई हामी यस च्यानलमा दिने नै छौँ। आजको लागि भने बिदा हुन्छु। हस्त नमस्कार।